कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा, परिच्छेद 25। दक्षिणेश्वरमा भक्तहरूसँग। श्री रामकृष्ण दक्षिणेश्वर मन्दिरको आफ्नो कोठामा राखाल मास्टर आदि दुई एक भक्तहरूसँग बस्नुभएको छ। शुक्रबार 9 मार्च 1883 इस्वी, माघे औँसी, प्रातःकाल 8-9 बजेको समय होला। औँसीको दिन छ। श्री रामकृष्णलाई सतत जगन्माताको उद्दीपन भइरहेछ। उहाँ भनिरहनु भएको छ, ईश्वर नै वस्तु हो, बाँकी सब अवस्तु। आमाले आफ्नो महामायाद्वारा मुग्ध गराइराख्नु भएको छ। मानिसमा हेर, बद्धजीव नै धेरै छन्। यति विधि दुःख कष्ट पाउँछन्, फेरि पनि उही कामिनी काञ्चनमै तिनको आसक्ति छ। काँडे घाँस खाँदा ऊँटको मुखबाट हुल हुल रगत बग्छ, तैपनि त्यसलाई छाड्दैन, खाइरहन्छ। प्रसव वेदनाका बेलामा स्त्रीहरू ओहो अब त लोग्ने कहाँ किन जान्थे भन्छन्, परन्तु पछि फेरि बिर्सन्छन्। हेर, उनको खोज कोही गर्दैन। भुइँ कटहर त्यागेर मानिस त्यसको पात खान्छन्। भक्त: महाराज, संसारमा उनले किन राखेका छन्? श्री रामकृष्ण: संसार कर्मक्षेत्र हो, कर्म गर्दा नै ज्ञान हुन्छ। गुरुले भन्नुभयो, यी कर्म गर र यी कर्मलाई नगर। फेरि उहाँ निष्काम कर्मको उपदेश दिनुहुन्छ, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर्दा गर्दै मनको मैलो पखालिँदै जान्छ। असल डाक्टरको चिकित्सामा रहँदा औषधि खाँदा खाँदै कस्तै रोग किन नहोस् ठिक हुन्छ। संसारबाट उहाँले किन छुटाउनुहुन्न? रोग निको भएमा उहाँले छाड्नुहुन्छ। कामिनी काञ्चनको भोग गर्ने इच्छा जब नरहला तबै छाड्ने होला। अस्पतालमा नाम लेखाएपछि भागेर आउने उपाय छैन। रोगको चिन्ह रहिन्जेल डाक्टर साहेबले छोड्ने छैनन्। श्री रामकृष्ण हिजो आज यशोदाको जस्तै वात्सल्य रसमा सदा मग्न रहनुहुन्छ। यसैले उहाँले राखाललाई साथमा राख्नु भएको छ। राखालप्रति श्री रामकृष्णको गोपाल भाव छ। जसरी आमाको काखमा सानो छोरो गएर बस्छ, त्यस्तै प्रकार राखाल पनि श्री रामकृष्णको काखमा आड लगाएर बस्थे, मानौ स्तनपान गरिरहेका हुन्। श्री रामकृष्ण यसै भावमा बस्नुभएको छ। यही बेला एउटा मान्छेले आएर समाचार सुनायो, वान आइरहेछ। श्री रामकृष्ण, राखाल, मास्टर सबैजना बान हेर्नका लागि पञ्चवटीतिर दगुर्न थाले। पञ्चवटी मुनि आएर सबैजना बान हेरिरहेछन्। दिनको लगभग 10:30 बजेको समय होला। एउटा नौकाको स्थिति देखेर श्री रामकृष्ण भनिरहनु भएको छ, हेर हेर त्यो नाउँ, थाहा छैन के दशा होला। अब पञ्चवटीको बाटोमा श्री रामकृष्ण राखाल मास्टर आदिसँग बस्नुभएको छ। श्री रामकृष्ण मास्टरतर्फ फर्केर, बान कसरी आउँछ हँ? मास्टर भुइँमा रेखाहरू कोरेर पृथ्वी, चन्द्र, सूर्यमध्ये हुने आकर्षण, ज्वार भाटा, औँसी पूर्णिमा, ग्रहण आदि बुझाउने चेष्टा गरिरहेछन्। श्री रामकृष्ण मास्टरप्रति, लौ अब बुझ्न सकिरहेको छैन, शिर घुम्न लाग्यो, रिङ्गटा लाग्यो। यति टाढाको कुरा कसरी जान्न सकेको होला? हेर, केटाकेटीमा म राम्रोसँग चित्र बनाउन सक्थेँ, तर गणितदेखि टाउको रिगाउँथ्यो, हिसाब सिक्न सकिन। अब श्री रामकृष्ण आफ्नो कोठामा फर्किनु भएको छ। भित्तामा टाँगिएको यशोदाको तस्बिरलाई हेरेर भन्दै हुनुहुन्छ, तस्बिर राम्रो भएन, मानौ ठ्याक्कै मालिनी सानीमा जस्तो। मध्याह्नको भोजनपछि श्री रामकृष्ण एकछिन विश्राम गर्नुभयो। अलिअलि गर्दै अधर तथा अन्य भक्तजन आइपुगे। अधर सेन पहिलोचोटि श्री रामकृष्णको दर्शन गर्दैछन्। अधरको घर कलकत्ता बेनेटोलामा छ। उनी सहायक डिप्टी मेजिस्ट्रेट छन्। उमेर 29-30 त्यस्तै होला। अधर श्री रामकृष्णका प्रति, महाराज, मलाई एउटा कुरा सोध्नु छ। के देवताका अगाडि बलि चढाउनु राम्रो हो? यसले त जीव हिंसा हुन्छ। श्री रामकृष्ण, शास्त्र अनुसार मनको एक विशेष अवस्थामा बलि चढाउन सकिन्छ। विधिवादीय बलिमा दोष छैन। जस्तै अष्टमीको दिन एउटा बलि चढाउँछन्, परन्तु यो विधि सबै अवस्थाका लागि होइन। मेरो अब यस्तो अवस्था छ कि म सामुन्ने रहेर बलि देख्न सक्दिनँ। फेरि यस्तो पनि अवस्था हुन्छ कि सबै भूतहरूमा ईश्वर देख्दछु, कमिलाहरूमा पनि उनी नै देखिन्छन्। यस्तो स्थितिमा एक्कासी कुनै प्राणी मर्दा मनमा यही सान्त्वना हुन्छ कि त्यसको देहको मात्र विनाश भयो, आत्माको मृत्यु भएको होइन। न हन्यते हन्यमाने शरीरे, गीता अध्याय 2 20औं श्लोक। धेरै विचार गर्नु ठिक छैन। माताको चरणकमलमा भक्ति रह्यो भने पनि ठिक हुनेछ। अधिक विचार गर्नाले सब गोलमाल हुन जान्छ। यस देशमा तलाउको पानी माथि माथिबाट खाऊ, राम्रो सफा पानी पाउनेछौ। बढी तल गहिरोमा हात हालेर हल्लाउँदा पानी धमिलो भइहाल्छ। यसैले उहाँसँग भक्तिका लागि प्रार्थना गर। ध्रुवको भक्ति सकाम थियो। ईश्वरसँग राज्य पाउनका लागि तपस्या गरेथे। परन्तु प्रहलादको निष्काम अहैतुकी भक्ति थियो। भक्त, ईश्वर कसरी प्राप्त हुनुहुन्छ? श्री रामकृष्ण, त्यही भक्तिद्वारा। तर उनीसँग जबरजस्ती गर्नुपर्छ। दर्शन दिएनौ भने त घाँटीमा चुपीले सेरिनेछु। यसैको नाम हो भक्तिको तम। भक्त, के ईश्वरलाई देख्न पाइन्छ? श्री रामकृष्ण, हो, अवश्य देख्न पाइन्छ। निराकार साकार दुवै देखिन्छन्। चिन्मय साकार रूपको दर्शन हुन्छ। फेरि साकार मनुष्य रूपमा पनि उहाँ प्रत्यक्ष हुन सक्नुहुन्छ। अवतार देख्नु र ईश्वरलाई देख्नु एकै हो। ईश्वर नै युग युगमा मनुष्य रूपमा अवतीर्ण हुनुहुन्छ। धर्मस्थापनार्थाय धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। गीता अध्याय 4 श्लोक 8। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।